र साइडमा चाहिँ यसरी पिल्लरको रडहरू चाहिँ यसरी नछोड्नु होला हैन। यो चाहिँ खिया लाग्छ, खिया लगाइसकेपछि भोलि हजुरहरूले माथि उठाउँदै हुनुहुन्छ भने चाहिँ यो खियाले गर्दाखेरि कङ्क्रिटसँगको बोन्डिङ चाहिँ राम्रो हुन पाउँदैन। त्यो भएर चाहिँ यो रडहरूलाई चाहिँ तिनवटा उपाय गर्न सकिन्छ। एउटा भनेको चाहिँ यसलाई छोप्ने हैन, कङ्क्रिटिङै गरेर यसलाई छोप्न सकिन्छ, अथवा वालै इट्टाको वालले घेरेर पनि छोप्न सकिन्छ। सकेसम्म कङ्क्रिटिङ गर्नु होला, जुनले चाहिँ बलियो हुन्छ। इट्टाको वाल चाहिँ अलिकति पोरस नेचरको हुन्छ है त, इट्टाको पिल्लर चाहिँ पोरस नेचरको हुन्छ। कङ्क्रिटिङ यो तल गरेको छ नि कङ्क्रिटिङ, यस्तै गरिदिनु होला। अथवा अर्को भनेको चाहिँ यो रड चाहिँ स्ल्याबमा नै बङ्गाउन सकिन्छ, जुन चाहिँ चाहियो भने हजुरहरूले फेरि निकालेर त्यसलाई फेरि नै माथि उठाउन सक्नुहुन्छ। घरमाथि कुन स्ट्रक्चर बनाउँदै हुनुहुन्छ त्यसरी स्ट्रक्चर उठाउन सक्नुहुन्छ। एउटा भनेको त्यो भयो। र अर्को भनेको यसलाई कोटिङ गर्न सक्नुहुन्छ, इनामेल कोटिङ अथवा कोटिङहरू गर्न सक्नुहुन्छ। र कोटिङ गरिसकेपछि हजुरहरूले यदि कोटिङ गर्दै हुनुहुन्छ भने कोटिङ गरिसकेपछि हजुरहरूले घर यदि पछि उठाउँदै हुनुहुन्छ भने त्यो कोटिङलाई चाहिँ खाक्सी लाएर घोटेर अनि बल्ल नै त्यो माथि कङ्क्रिटिङ गर्नु होला है त, नत्र कोटिङमा चाहिँ बोन्डिङ राम्रो बन्दैन कङ्क्रिटसँगको। धन्यवाद।